म सन्ध्या आइसकेकी छु र आज हाम्रो साथमा नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष हुनुहुन्छ नवल खड्का। यहाँलाई स्वागत छ दाइ।
हस् त नमस्ते।
अब निवर्तमान कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ होइन? अब कुराकानी गर्दाखेरि चाहिँ यहाँको कामकै हिसाबमा गऱ्यो भने धेरै कुरा निस्किन्छ, तर अहिले भने हालसालै नेपाल फर्किनु भएको छ अस्ट्रेलियाबाट होइन? आफ्नो फिल्मलाई लिएर जानुभएको थियो, कस्तो रह्यो अनुभव 3 महिनाको बसाइ? त्यहीँबाट सुरु गरौँ।
चलचित्र देशभक्तिपूर्ण चलचित्र काँडेतारको प्रदर्शनको सिलसिला र सँगै चाहिँ अब आफ्नो पर्सनल भिजिट पनि दुईटै काम हुने हिसाबले चाहिँ नि अस्ट्रेलिया 3 महिनासम्म बसेँ। अस्ट्रेलिया चाहिँ मेरो पहिलो भिजिट थियो र त्यहाँ अस्ट्रेलिया बस्दाखेरि त्यहाँका तिता मिठा अनुभव अनुभूतिहरू त प्रशस्तै छन्। अब त्यो सबै कुरा यहाँ अभिव्यक्त गरेर पनि सकिन्न, तर समग्रमा भन्नुपर्दाखेरि चलचित्र काँडेतारलाई जुन हिसाबले अब पहिला अब अलि अन्य खालका फिल्महरूलाई बढी हेरिरहेको, अनि त्यसपछि अब काँडेतार भनेको के नै होला र भन्ने हिसाबलाई दर्शकहरूले पनि त्यति चाहिँ नै अब ठिकै होला भन्ने टाइपबाट चाहिँ हलमा छिर्ने, तर छिरिसकेपछि चाहिँ रौँ उम्ल्यो, सब रौँ ठाडा भयो। यति खतरा यो राष्ट्रलाई, यो देशलाई, यो प्रत्येक मान्छेलाई देखाउनु पर्ने फिल्म रहेछ, वाउ फिल्म त यस्तो बन्नुपर्छ भनेर प्रत्येक मान्छेले भन्थ्यो क्या। त्यसपछि एकदमै जोसिएर अनि त्यो जुन प्रतिक्रियाहरू फिडब्याकहरू पाउँदाखेरि चाहिँ एकदम आनन्दित हुन्थ्यो होइन। अब सोहरू गर्ने क्रमहरूमा कति मान्छेहरूले अब सपोर्ट गर्नुभयो, धेरै मान्छेहरूको सपोर्ट पनि पाइयो र कति मान्छेहरू त्यहाँ पनि गएर फेरि पनि अलिकति अब नेपाली भनेपछि अलिक खिस्यौटी गर्ने, नेपाली भनेपछि अलिकति जति सहयोग गर्नुपर्ने हो र कति जति साथ दिनुपर्ने हो, अब त्यति साथहरू नपाउने केही मान्छेहरू पनि फेरि त्यो यहाँको रोग चाहिँ जसरी स्वदेशमा हाम्रो देशभित्र पनि हुन्छन् नि मान्छेहरू, त्यो रोग
त्यो विदेशमा मात्र होइन, नेपालमै पनि यहाँले फेस गर्नुभएको
त्यो मैले त फेस गरेको छु। अब मेरो फेस त अब तपाईँ दस गजा, भीमदत्त, आवाज होइन, यी माया बसेछ, यी विभिन्न अहिले आएर लास्ट मेरो मुभी काँडेतारसम्म आइपुग्दा पनि त्यो खासको फेस त मैले गरेको छु। देशी विदेशी जो चाहिँ खुफिया माफिया होइन दलालहरूबाट जो खालको प्रताडित भइरहेको छौँ हामी, त्यो खालको त्यसकै केही अंशहरू, केही नम्सहरू र तिनकै केही सञ्जालहरू चाहिँ त्यहाँ पनि रहेछन् विदेशतिर पनि, र तिनले चाहिँ खालि असहयोग मात्रै गर्ने र अलिकति चाहिँ त्यहाँ गएर पनि अब नेपाली भइसकेपछि त हाम्रो नेपालको स्वदेशको आफ्नो माटोको सुगन्ध आउने, नेपालको मौलिकता, नेपालको आफ्नोपन बोकेको, हर के कारणले त्यो विदेश पुग्नु पर्यो अथवा के कारणले हामी नेपालीहरू आज देशभित्रै बसेर पनि यस्तो गरिबी अथवा अभाव अथवा अशान्तिका रूपमा हामी यस्ता बसिरहनु परेको छ, यसको सोलुसन के हो त भन्ने कुरा सहितको हामीले चलचित्र बनाएका छौँ नि त, इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट दिँदै। भनेपछि ती कुराहरूलाई चाहिँ बुझ्नै नचाहनेहरू पनि केही मान्छेहरू सबैलाई म भनिरहेको छैन, केही मान्छेहरू चाहिँ पाइयो। त्यो पाउँदाखेरि चाहिँ यहाँ आएर पनि कतिको चाहिँ मती चाहिँ अझै पनि सप्रिसकेको रहन्छ भन्ने मैले फिल गरेँ। अब यसको डिटेल चाहिँ मैले मेरो बुक निकाल्दैछु, मेरो किताब निकाल्दैछु, मेरो जीवनीको हो, किनभने सबै कुराहरू अहिलेसम्म मेरो सबै चिजहरू आइ पनि सकेका छैन।
थियो, त्यसमा राख्नुहुन्छ।
त्यो मेरो बुकमा चाहिँ मैले यी कुराहरू सबैले कसले के गर्यो, कुन संस्थाले के गर्यो भन्ने कुराको चाहिँ एकदमै सठिक रूपमा म लेख्दैछु र त्यो एउटा इतिहासलाई एउटा दस्तावेजको रूपमा रहोस् भन्ने मैले चाहेको छु। र समग्रमा भन्नुपर्दा अस्ट्रेलियाको भ्रमण अत्यन्तै राम्रो रह्यो, उत्साहजनक रह्यो। अहिले पनि अस्ट्रेलियामा त्यो फिल्म भइसकेपछि अहिले एडिलेड भन्ने ठाउँमा फेरि पुनः काँडेतारको त्यहाँ चाहिँ प्रदर्शन हुँदैछ। अन्य ठाउँहरूमा पनि मागहरू बढिरहेको छ। हामी त्योभन्दा केही समय अगाडि युके पनि गएर चलचित्र हामीले प्रदर्शन गऱ्यौँ, 12-14 ठाउँमा चलचित्रको प्रदर्शन भयो। त्यतिखेर पनि आर्थिक रूपले पनि र त्यो अन्य रूपले पनि त्यो फिल्मको अत्यन्तै राम्रो फिडब्याकहरू आयो। गायिका सत्यकला राई यसको कार्यकारी निर्माता पनि हो काँडेतारको, र मेरो जीवनसाथी पनि हो, सङ्गिनी पनि हो। उनी चाहिँ केही समय अगाडि गएकी थिइन्, म पनि त्यसपछि केही समयपछि गएको थिएँ। लगभग उनी पनि 3 महिना जति बसिन् युके र म 1 महिना जति बसेँ। त्यो उसमा पनि अब युकेमा एकदमै सपोर्ट भयो। त्यहाँ विशेष गरी अब मेरो वाइफ अब जस्तो राई समुदायको भएकोले आदिवासी जनजातिहरू र राई समुदायहरूले चाहिँ अत्यन्तै फेरि त्यो चाहिँ नि एउटा आफ्नो जाति समुदाय अथवा आफ्नो चाहिँ समुदायबाट आएको मान्छेलाई अहिले पनि विदेशहरूमा चाहिँ अत्यन्तै स्नेह गर्ने, माया गर्ने, नजिकबाट सुमसुम्याउने त्यो खालको चाहिँ तपाईँको चाहिँ मतलब मायाको स्नेहले त्यो खालको महसुस गऱ्यौँ।
एउटा सुन्दर पक्ष यहाँले महसुस गर्नुभयो, इन्टरकास्ट विवाह गरेको फाइदा भयो।
त्यो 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 एक खालको भनौँ न त्यो खालको अनुभूति चाहिँ ठिकै गरेछु भन्ने जस्तो फिल पनि भयो। अनि अस्ट्रेलियाको कुरा गर्दाखेरि पनि धेरैभन्दा धेरै साथीहरूले सपोर्ट गर्नुभयो र त्यो ठाउँ मेरो लागि नौलो थियो। अब जस्तो चाहिँ समुद्रको किनारामा जहाँ पुगिन्थ्यो त्यहाँबाट उतापट्टि चाहिँ नि अब त्यो मेलबर्नको अलिक के टाढा अलिक पर त्यो नाम ठ्याक्कै बिर्सेँ, तर साथीहरूले भन्दै हुनुहुन्थ्यो यहाँबाट उता गएपछि अब जमिन छैन, पानी नै पानी, समुद्रै समुद्र, अब जमिन भेटिँदैन। भनेपछि जमिन जहाँसम्म टेकिन्थ्यो त्यो जमिन रहन्थ्यो, त्यो जमिनसम्म चाहिँ टेक्ने अवसर प्राप्त भयो। भनिसकेपछि एउटा चाहिँ नि त्यो अवसर पनि प्राप्त भयो र अत्यन्त सुन्दर ठाउँ रहेछ। समग्रमा भन्नुपर्दा उत्साहजनक रह्यो र फेरि पनि अस्ट्रेलिया म जान्छु। फेरि पनि म केही समयपछि एक वर्ष पछि सम्भवतः बिचमा पनि बोलाइरहनु भएको छ, बिचमा के हुन्छ मलाई थाहा छैन, तर जस एक वर्षभित्र फेरि म त्यहाँ जाने चाहिँ मेरो फेरि इच्छा छ।
अब लगभग 3 दशकको यो यात्रा तपाईँको फिल्म क्षेत्रभित्र पुरानाले पुराना फिल्म सायद नहेर्नु होला, हेर्न पाउनु नभएको पनि हुनसक्छ, तर जबदेखि मलाई याद छ यहाँलाई यङ्स्टर्सले टिभीमा देख्न थाले, मिडियामा, यहाँको चाहिँ खालि कन्ट्रोभर्सीका कारण नै तपाईँलाई मान्छेहरूले जहिले पनि स्क्रिनमा आउँदा गर्जिने व्यक्ति भनेर चिनिन पनि थालिसके जहाँसम्म मलाई लाग्छ। किनभने 2015मा जब तपाईँको फिल्म रिलिज भएको थियो 10 गजा, त्यो समयमा पनि समस्या आएको थियो अनि तपाईँ मिडियामा त्यस्तै खरो बोलेरै प्रस्तुत हुनु परेको थियो होइन। त्यस पछाडि आएको अहिले यो कार्यधारासम्मको कुरा गर्दाखेरि नेपालको मात्र होइन विदेशी हात पनि छन् है केही तत्त्व भनेर यहाँले स्पष्ट रूपमै पनि भन्दै आइरहनु भएको छ होइन। सो यसरी आइराख्दाखेरि सबैले तपाईँलाई स्क्रिनमा अहिलेका यङ्स्टर्सहरूले अझ बेसी स्क्रिनमा चाहिँ गर्जिने व्यक्तित्व, त्यो कलाकारिता भन्दा पनि अर्को हुन्छ नि पोलिटिकल्ली एकदमै अवेर व्यक्तित्वको रूपमा देखिरहेका छन्, यसको बारेमा के भन्नुहुन्छ?
होइन, मैले कहिले पनि दुईवटा कुरा गर्न जानिनँ। मैले चाहे पर्दामा होस् अथवा चाहिँ पर्दा यता चाहिँ फेस टु फेस होस् अथवा होइन रिल होस् या अथवा रियल लाइफ होस्, मैले जहिले पनि एउटै कुरा गरेँ र मैले जहिले पनि जन्मभूमि सबैभन्दा माथि हुन्छ, जन्मदिने आमा र जन्मभूमि होइन। जब जन्मभूमि हामीले को चाहिँ जो आफ्नो त्यसको पहिचान, आफ्नो त्यसको अस्तित्व र आफू आफ्नो जन्मेको माटो र आफ्नो जुन चाहिँ हामी जसरी चाहिँ अहिले यहाँ हामीले त फर्स्ट म्यान भनेर हामी भनिरहेका छौँ नि, र यस्तो अवस्थामा जो खालको चाहिँ राजनीतिक हिसाबले भन्नुहोस् अथवा चाहिँ विदेशीको चाहिँ हस्तक्षेप भन्नुहोस् र यहाँभित्र खेल्ने विभिन्न खालका तत्त्वहरूले देशलाई अस्थिरतामा पैदा गर्ने र यहाँका युवाहरू, यहाँको जल जमिन जङ्गल जलस्रोत र यहाँका चाहिँ बहुमूल्य चिजहरूलाई जसरी चाहिँ अरूले बाहिरी शक्तिले कब्जा गर्ने र नेपाली चाहिँ नेपालभित्रै बसेर चाहिँ रित्तो हात चाहिँ एउटा भनौँ न माग्ने जस्तो भएर बस्नुपर्ने कन्डिसन जो बनिँदैछ र बनाइसकिएको छ, यो अवस्थामा चाहिँ केही न केही सिनेमाको क्षेत्रबाट बोल्नुपर्छ, सिनेमाको क्षेत्रबाट देखाउनुपर्छ। र यदि यो चिजहरू, किनभने चलचित्र भनेको अत्यन्तै प्रभावशाली र एकदम सशक्त माध्यम हो, त्यो हामीले भनिरहनु पर्दैन होइन, विश्वले यसलाई मानिसकेको छ र विश्वले यसले प्रमाणित गरिसकेको विषय पनि भयो। र यो ठाउँबाट हामीले बोल्यो भने धेरै चिजहरू चाहिँ हामीले दिन सक्छौँ र त्यो कुराहरू बुझाउन सक्छौँ भन्ने दृष्टिकोणबाट चाहिँ नि मैले प्रेरित भएर चलचित्रहरू अब पहिला त अब रोमान्टिक खालका फिल्महरू होइन, अब जस्तो माया बसेछ, अब बाहिरतिर जाँदाखेरि पनि कति साथीहरूले चाहिँ अब चिनिँदै नचिन्नु पनि सक्नुहुन्छ नि त, सबैले सबैलाई चिनेको हुन्छ भन्ने पनि होइन। अनि त्यो माया बसेछको चाहिँ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, यो गीतहरू अलिकति गुनगुनाउने बित्तिकै ओहो तपाईँ त्यो हो भनेर अहिलेको जेनेरेसनहरूले पुरा नसुनेको चाहिँ कोही पनि हुँदो रहेछ। भनेपछि अब रोमान्टिक फिल्महरू पनि मैले बनाएको हो होइन, खेलेको हुँ मैले थुप्रै फिल्महरू त्यस्तो खेलेको हो। तर पछिल्लो जब मैले अरू निर्माण गर्न थालेँ, मायावश त मैले निर्माण गरेको भयो, त्यसपछि जब निर्माण गर्न थालेँ हामीले केही देशलाई सन्देश दिएर जानुपर्छ। इन्टरटेनमेन्ट त दिने नै हो, चलचित्र भनेको इन्टरटेनमेन्ट नै हो, तर केही त्यस्तो सन्देशहरू दिनुपर्छ जो भावी पुस्ताले, अहिलेको पुस्ताले त नमान्ला अथवा त्यसलाई सुन्ला या नसुन्ला, तर भावी आउने 100 वर्षपछि 500 वर्षपछि सिनेमा उद्योग कस्तो थियो त, नेपाल र नेपालीको अवस्था के थियो त भनेर हेर्ने कुराहरू त हामीसँग त केही पनि हामीले दिइरहेका छैनौँ। त्यस कारण त्यो भावी पुस्ताले चाहिँ हामीप्रति भोलि नेगेटिभ हुनसक्छ, हामीलाई चाहिँ नै खतम रहेछ यो पुस्ता, केही पनि दिएन, केही पनि भेटिएन भन्ने खालको किन पार्ने। त्यसैले हामीले केही न केही छोडेर जाउँ भन्ने हिसाबले चाहिँ प्रेरित भएर मैले काम गर्न थालेँ। एउटा कुरा त मैले देशको माटोले, यो आमाको मायाले होइन, आफू जन्मेको भूमिप्रतिको दायित्वले मैले यो बोध गरेँ र यिनै चिजहरू मैले पस्किन थालेँ। जब पस्किन थालेँ म एकदमै विवादितमा पर्न थालेँ। विवादित भन्दा पनि तपाईँको चाहिँ नि विभिन्न खालका तत्त्वहरू चाहिँ नि हुँदो रहेछन्।
झमेला दिने, फिल्मै रोक्ने, फिल्मलाई नै असफल बनाउने, सिनेमा हलमासम्म पुग्नै नदिने, पुगिहाल्यो भने पनि सिनेमा हलमा फेरि यस्ता खालका फिल्महरूलाई प्रदर्शनबाट रोक्न खोजिने, त्यही छिमेक
यहाँलाई बनाउने बेलामा पनि कसैले भन्नुहुन्न लाइक यस्तो समयमा यस्तो फिल्म बनाइरहेका छौ, कसैले केही राय सुझाव दिन्थे?
है त्यो त मलाई होइन दिनुहुन्थ्यो। मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ धेरै मान्छेले मलाई मात्रै मेरो फ्यामिलीलाई सुद्धा भनेको छ कि चाहिँ यो मर्नलाई किन यसरी तपाईँहरू चाहिँ हतारिनु भएको, यस्ता फिल्महरूभन्दा मार्छ नि त होइन, यहाँ त हामीले यो कुराहरू बोल्न सक्दैनौँ नि त, यस्ता कुराहरू यस्तो चिजहरू बनायो भने त तपाईँ कुनै पनि समयमा काहीँ पनि तपाईँहरू त मार्न सक्छन्, सिक्न सक्नुहुन्छ होइन भन्ने हिसाबले त धेरैले सम्झाएको मलाई, किन बरु अर्का खालका फिल्महरू बनाउनुहोस् न, तपाईँहरू किन यति रिस्क मोल्नुहुन्छ, यति किन आफ्नो पैसा लगानी गरेर आफ्नो समय बर्बाद गरेर आफू चाहिँ त्यसमाथि पनि दुनियाँको टार्गेट किन बन्नुहुन्छ भनेर त धेरैले भन्नुहुन्थ्यो। तर मलाई के लाग्थ्यो भने होइन, यो चिजहरू हामीले दिएनौँ भने, आज सबैले सरेन्डर गरेर हात उठायौँ भने होइन, यो देश चाहिँ कहाँ रहन्छ त भोलि? के हामी सिक्किम जस्तो अथवा भुटान जस्तो हामी हुन्नौँ र? त्यस कारण त्यो बन्नुभन्दा त बरु हाँसी हाँसी आफू मर्नु तयार हुनु पऱ्यो नि त। म त देशको सवालमा, राष्ट्र जोगाउने सवालमा, माटो जोगाउने सवालमा, मान्छे जोगाउने, नेपाल र नेपालीलाई जोगाउने सवालमा त आफूले आफ्नो लागि यो देशको लागि गरेको हो नि त।
राष्ट्रियता जोगाउने भन्ने कुरा
त्यसैले विगतलाई हेर्नुहोस्, इतिहासको गौरव कथा हाम्रो चाहिँ कस्ता कस्ता पुर्खाहरूले चाहिँ एक थोपा पानी पिउन नपाउँदा प्याकप्याकी हुँदै लडेको इतिहास त हामीले देख्छौँ र आज नेपाल र नेपाली भएर विश्वमा हामीले भन्न पाइरहेका छौँ, सगरमाथाको देशबाट आएको भन्न पाएका छौँ, बुद्ध शान्तिको दूत बुद्ध जन्मेको देशबाट आएको भन्न पाएका छौँ, अरण्य र भ्रिकुटीको कुरा गर्न पाएका छौँ, विभिन्न जनजाति भाषाभाषी सब विविध संस्कृति भएको अथाह चाहिँ त्यस्तो प्रकृतिले भरिपूर्ण राष्ट्रको हामी नेपाल र नेपाली हौँ भनेर भन्न पाएका छौँ।
तपाईँ युद्ध गरे।
यो त हाम्रो पुर्खाले बचाइदिएको थियो, लडेको थियो, भिडेको थियो, लाखौँ लाखले यहाँ खुन बगाएको थियो र न आज हामी उहाँका सन्तति भएर वीर गोर्खाली भनेर भनिरहेका छौँ नि। तर अहिले आएर त्यो वीर गोर्खालीको रगतमा चाहिँ नि त्यो रगत बग्न छोडेर पानी बग्न थालिसकेको जस्तो आभासहरू मिल्छ क्या, एकदमै डराउने कुरा।
यो राष्ट्रिय भावको भावना यहाँको भनाइमा जति देखिन्छ फिल्ममा पनि देखिन्छ, तर तपाईँलाई लाग्छ हाम्रो समाजमा राष्ट्रप्रेम गर्ने धेरै होला, तर राष्ट्रप्रेम कसरी देखाउने भनेर हाम्रो समाजमा, हाम्रो युवा पिँढीमा र पहिलाकै पिँढीहरूमा पनि अलिक कम थियो कि त्यसले गर्दा कन्ट्रोभर्सी भइरहने? अनि
यो राष्ट्रियताको के भएछ भनेदेखि अहिले यो गरिबीको कारणले गर्दाखेरि मान्छेले हर चिज बिर्सिसकेछ क्या। के यो देशमा चाहिँ जस्तो हामी कस्तो भइदियो भन्दाखेरि चाहिँ मान्छेले खाना पाउनु पर्यो, आफू सुखशैलमा रहनु पर्यो र चाहिँ मोज मस्ती गर्न पाउनु पर्यो, त्यो सम्पत्ति त्यो धन देश बेचेर हुन्छ कि होइन, अथवा आफ्नो केही चाहिँ इमान बेमान जमान सबै बेचेर हुन्छ कि मोज मस्ती चाहिँ म गर्न पाउनु पर्यो भन्ने थिङ्किङबाट अगाडि समाज बढ्यो। समाज भन्नाले अब पुरै होइन, लिडरसिपहरूमा प्रायः यो रोग देखियो। देखिसकेपछि जसले विश्वास गरेर क्या तपाईँलाई चाहिँ सत्तामा पुर्यायो अथवा जो आफ्नो यसले आमूल परिवर्तन गर्छ, यो मेरो लिडर हुनसक्छ भनेर जो नेतालाई हामीले उभ्यायौँ त्यो नेताबाट भने जस्तो रिजल्ट हामीले पाउन सकेनौँ। किनभने एकचोटि एउटाले गरेन ठिकै छ, अर्को राम्रो होला, अर्कोलाई ल्याइयो, अर्को राम्रो होला, अर्कोलाई ल्याइयो, तर हर मान्छे चाहिँ जोगीको के भन्छ नि कान चिरेको, जुन जोगी आए पनि उस्तै कान चिरेकै भने जस्तो भइदियो यहाँ।
जोगीले पनि पार्ने छिरेको।
त्यस कारणले गर्दा जनता पनि आजित भइसके। अब कसलाई भन्ने भन्न नसकेर अब आज लाखौँ लाख युवाहरू विस्थापित हुनु परेको छ, विभिन्न मुलुकहरूमा गएर चाहिँ होइन अब बस्नु परेको छ बाध्यताले। रहरले कोही आफ्नो देश छोड्न चाहँदैन नि, आफ्नो फ्यामिली छोड्न चाहँदैन नि, आफ्नो बालबच्चा छोड्न चाहँदैन नि, आफू खेलेको माटो, आफू खेलेको भूगोल होइन, आफ्ना सङ्गीति साथी सङ्गिनीहरूलाई छोडेर कोही पनि जान चाहँदैन बाध्यताले। कसले बाध्यता बनायो? राज्य सञ्चालन गर्नेहरूले बनायो, तपाईँ हामीले त बनाएको होइन, जनताले त बनाएको होइन। तर यो बुझिँदैनन्, किनभने त्यो म भन्दैछु।
फेरि हाम्रो मानसिकता मनोविज्ञान नेपालमा बस्ने हो।
अनि हाम्रो पनि के भइदियो भन्दाखेरि चाहिँ कस्तो खालको चाहिँ मान्छेलाई त्यो स्कुलिङ गरियो भनेदेखि नि यो देशमा केही छैन, यो देशमा केही हुँदैन, अब बच्चा जन्मेको छैन, अब यसलाई कुन देशमा सेटल गर्ने अथवा कुन देश यसलाई पठाउने होइन, अब यो आफ्नो लेभल अनुसार अब थोरै लगानी हुने, थोरै पुँजी हुनेले कतार, दुबई, साउदी, अब योतिर, अलिक धनी हुनेले अमेरिका, युरोप, अब अस्ट्रेलिया, युके होइन, अब विभिन्न मुलुकहरू न यस्ता खालका चाहिँ शक्तिशाली राष्ट्रहरूमा लान पाए त के के नै हुन्छ जस्तो गरेर होइन, त्यो खालको चाहिँ स्कुलिङ भएर यो देशमा भाग्य भविष्य छैन, यो देशमा बस्नुहुन्न भन्ने खालको चाहिँ आम अभिभावकमा पनि, र आम राज्यले पनि त्यो खालको चाहिँ पोलिसी लिएर आयो। र आज युवा जति तपाईँको चाहिँ हेर्नुहोस् कि खाडीमा छन् कि तपाईँको चाहिँ अन्य मुलुकहरूमा छन्। अब अहिले हामी यहाँ केटाकेटी र बुढाबुढी अब भनौँ न एक प्रकारको अब को देश हुन लागिसक्यो। अनि यिनीहरूले न चेन्ज गर्न सक्छ होइन, किन बुढाहरूकोबाट अब किन नयाँ चिजहरू सेल्सहरू नै मरिसक्न लागिसकेका मान्छेहरूबाट के हामीले अपेक्षा राख्ने। युवाहरू चाहिँ अब तपाईँको चाहिँ उनीलाई केही नै थाहा हुन्न, अलि थाहा हुने बित्तिकै उनीहरू हेरिदिइहाल्छन्। क्षमता भएका, ल्याकत भएका सक्षम मान्छेहरू प्रायः सबै बाहिर गएका छन्। थोरै मान्छेहरू यहाँ छन्, त्यो जहिले अल्पमतमा पर्छ होइन। तपाईँ हामी बोल्छौँ, अब हामीले बोलेको कुरा सही हो या असही हो, अब सत्य हो या असत्य हो भन्ने कुराको छुट्याउनलाई पनि त केही विवेक त चाहियो नि। र यसरी म्यानिपुलेट गरिएको छ कि तपाईँको चाहिँ नि एउटा चाहिँ अगाडि अगुवा हुन्छ अनि त्यसले रकम सर्टेन रकम चाहिँ विभिन्न शक्ति केन्द्रबाट ल्याउँदो रहेछ। ल्याएपछि त्यसले चाहिँ त्यो तपाईँको चाहिँ खाँदो रहेछ। अनि त्यो खाएपछि त्यसले चाहिँ यस्तो हो है भनेर तपाईँहरू जस्तो मिडियामा आएर बोलिदिने, अनि बोलेपछि ए यस्तो रे भन्यो, अब रेका पछाडि अरू दौड्यो। अब मेरै उदाहरण दिनुहोस्, अस्ति काँडातार भन्ने मुभी जब मैले रिलिज गर्नको लागि तयारी भएको थियो, एउटा प्रेस मिट गरेको थिएँ मैले विश्वज्योति सिनेमा हलमा। त्यो विश्वज्योति सिनेमा हलमा मैले फिल्मको प्रेस मिट गर्दै गर्दा त्यहाँ झन्डै 100वटा भन्दा बढी क्यामेरा मिडियाका साथीहरू आउनु भएको थियो। त आउँदै गर्दा एउटा चाहिँ भनौँ न एउटा त्यस्तै खालको दूतावासबाट फोन आएछ, त्यो फिल्मको प्रचार प्रसार नगर्नु, मिडियामा चाहिँ नि तपाईँले त्यो समाचार सम्प्रेषण नगर्नु भनेर मिडियाका साथीहरूलाई भनिसकेको रहेछ। र केही साथीहरूले मलाई भन्नुभयो जसले मेरो हित चाहनुहुन्थ्यो। र त्यहाँ चाहिँ एउटा त्यस्तो 4 किलोमिटरसम्म केही पनि नेटहरू टिप्न नपाउने, त्यो त्यहाँबाट लाइभ गर्ला भने त्यहाँबाट प्रचार होला भनेर चाहिँ एउटा डिभाइस के हुन्छ त्यो मैले ठ्याक्कै उबर के मतलब यस्तै के समथिङ के नाम गरेको हुँदो रहेछ, त्यो मैले अहिले भन्न आएन। त्यो राखिसकेपछि 4 किलोमिटरसम्म त्यो चाहिँ प्रसार प्रसार गर्न केही पनि सबै ब्लक नेटहरू, त्यहाँ नेटहरू यसो चलाउँदाखेरि नेटको के बत्ती त छ तर के भएर गएछ भन्यौँ वास्ता गरेर, तर त्यो ल्याएर राखिदिएको रहेछ। र एउटा व्यक्ति आयो त्यहाँ आङ्काजी शेर्पा भन्ने, र आङ्काजी शेर्पालाई मैले बोलाएको होइन त्यो प्रोग्राममा, उहाँ आफै आउनुभयो। उहाँ आफै आएर चाहिँ अनि फिल्म हेरिसकेपछि उहाँले बोल्नुभयो त्यहाँ कस्तो लाग्यो भनेर मिडियाको साथीहरूले सोध्नुभयो, अत्यन्तै राम्रो, हर्क गुरुङले पनि सिमानामा काँटा बार लाउनुपर्छ, यो राष्ट्र यो राज्य जोगाउनुपर्छ, माटो र मान्छे जोगाउनुपर्छ भनेर उहाँले वकालत गर्नुभयो, बहस गर्नुभयो, उहाँले विभिन्न ठाउँमा लेख लेख्नुभयो, त्यसको उहाँले शिकार हुनुभयो। त्यसका विरुद्धमा मान्छेहरूले चाहिँ उहाँलाई पनि विदेशी र स्वदेशी जुन दलालहरू र विदेशी शक्तिले पनि उहाँलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ मेनिपुलेट गर्न खोजे, तिनीहरूलाई चाहिँ उनीहरूलाई अप्ठ्यारो पार्न खोजे। तर तपाईँले जो विषय उठाउनु भएको छ, नवलजीले जुन विषय उठाउनु भएको छ, यो सशक्त र अत्यन्तै राम्रो विषयवस्तु उठाउनु भयो भनेर उहाँले त्यहाँ बोल्नुभयो। एकै मिनटमा है हेर्नुहोस्, अब एक मिनटपछि उहाँ उता लाग्नुभयो, अनि कहाँबाट फोन आयो अरे उहाँलाई, अनि के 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 भन्नुभयो अरे, म यसको म विरोध गर्छु भन्नुभयो अरे। अनि एकजना पत्रकार साथी खुर्र आउनुभयो मलाई तिनै, अनि उहाँले भन्नुभयो नवलजी आङ्काजी शेर्पाले त तपाईँको यो फिल्मको विरोध गर्छु भन्दै जानुभयो त भनेर। मैले भने उहाँले त अहिले भर्खर यति राम्रो फिल्म भनेर हर्क गुरुङले शुद्ध यो विषय काँडेतार लाउनुपर्छ सिमानामा भनेर उठाउनु भएको छ, यो विषयलाई त्यसलाई पुष्टि हुने हिसाबले बनाउनु भएछ भन्नुभयो उहाँले त्यति राम्रो बोलेर तपाईँहरूकै मिडियामा जानुभयो त भने मैले। तर कसरी विरोध गर्नुहुन्छ उहाँले भने, अनि होइन होला त्यो तपाईँले गलत सुन्नुभयो होला भनेर। अनि नभन्दै भोलिपल्ट बिहान त तपाईँको चाहिँ फेरि प्रेस मिट गर्नुभएछ उहाँले। अनि त्यसपछि उहाँले त्यसपछि तैँले यो के अरे यो काँडेतार फिल्ममा तैँले चाहिँ दरबार हत्याकाण्डको कुरा उठाएर तैँले भारतलाई आरोप लगाएको छस्, रलाई आरोप लगाएको छस्, मदन भण्डारीको मारेको तैँले रलाई आरोप लगाएको छस्, भारतलाई आरोप लगाएको छस्, तैँले त गर्न पाउँछस् भन्दै मलाई त तर ममा गर्दै अब तपाईँको चाहिँ गृहमन्त्री चाहिँ सबै बाहुन चुचेहरू हुन्छन्, तैँले कहाँबाट त्यो जनजातिको चाहिँ एउटा प्रेम सुब्बा भन्ने दाईलाई अब राम्रो कुरा गरेर उहाँलाई राखेको थिएँ, कहिलेसम्म जनजातिहरूको चाहिँ को चाहिँ गृहमन्त्री भयो भनेर उहाँ भन्नुहुन्छ। रामबहादुर थापा बादलहरू लगायत थुप्रो चाहिँ पहिलाका गृहमन्त्री भएको उहाँलाई थाहै छैन। अनि यो फिल्म जुन हलमा लाग्छ त्यो हल जल्छ भनेर उहाँले भन्नुभयो हेर्नुहोस् भोलि बिहान। त्यसपछि अब त्यो माहौल पुरै उहाँले चाहिँ जनजाति विरोधी छ फिल्म, राष्ट्र विरोधी छ, देशको हितमा छैन भनेर उहाँले काँडेतारले पुरै मिडियालाई सबै किनेर चाहिँ तपाईँको मतलब उहाँले चाहिँ त्यो हिसाबबाट आफ्नो गर्नुभयो। अनि पछि मलाई अब मैले त फिल्म उतारेँ भोलिपल्ट होइन, किनभने अब त्यो मलाई सोहरू पनि ऊ पनि आयो, थ्रेटहरू पनि त्यसका अगाडि पछि धेरै कुराहरू छन्, तपाईँलाई यति मात्रै भनौँ।
थ्रेट आएपछि
अनि मैले आफैले फिल्म उतारेँ, जब सुकार लागेको फिल्म शनिबारै मैले उतारिदिएँ। उतारिदिइसकेपछि तपाईँको चाहिँ दुई चार दिनपछि त साथीहरूले भने भरे उहाँले कहाँबाट एउटा चाहिँ अदृश्य भनौँ न अब एउटा कुनै दूतावासबाट त्यो यतिसम्म चाहिँ भनौँ बाट चाहिँ 10 लाख रुपियाँ ल्याएर चाहिँ नि त्यो काँडेतारको फिल्मलाई समाप्त पार्नको निम्ति उहाँबाट चाहिँ डोनेसन पाउनु भएको छ र त्यो आम पब्लिकमा त्यसरी गएर चाहिँ नि काँडेतार जस्तो देशभक्ति फिल्म, राष्ट्र र राष्ट्रियताको विषयमा उजागर गरेको फिल्म, राज्य आफैले पनि 10 लाख रुपियाँ चाहिँ सर्वोत्कृष्ट कथामा बनेको चलचित्र हो काँडेतार भनेर चाहिँ चलचित्र विकास बोर्डले स्टोरी ब्याङ्क अन्तर्गतको जुन कम्पिटिसन गर्दाखेरि चाहिँ नि एक नम्बरमा त्यो चाहिँ विषयवस्तु छनौट भएर पुरस्कृत भएको फिल्म र आम आज जति पनि पब्लिकले हेर्नुभएको छ आजसम्म एकजनालाई पनि औलो ठडाउन नसकेको र यस्तो फिल्म बन्नुपर्छ नेपाल र नेपालीको लागि र हर नेताले, हर कार्यकर्ताले, हर युवाले यो फिल्म छुटाउनु हुन्न भनेर भनिरहेको अवस्थामा यसरी चाहिँ भ्रम त्यहाँ फैलिएर म माथि चाहिँ एउटा चाहिँ प्रहार गर्यो।
कार्यक्रम
यो एउटा उदाहरण दिएको मैले, यो चाहिँ तपाईँहरूकै मिडियामा पनि धेरैपल्ट आइसक्यो र उदाहरण दिएको भनेपछि यस्ता धेरै छन् देशलाई घात गर्नेहरू, तर समाजले चिन्न सक्दैन।
अब यस्तो भनेपछि विषय चाहिँ अलि बेसी मान्छेहरू केन्द्रित हुँदो रहेछन् यहाँमा भन्दा पनि होइन, यहाँलाई अट्याक गर्ने भन्दा पनि विषयले गर्दाखेरि नै अट्याक गर्छ, जुन मनोविज्ञानीहरूले
होइन, मलाई किनभने उनीहरू अब म स्वचालित मान्छे हो, अब अरू यसरी परिचालित हुँदा छन्, विभिन्न शक्ति केन्द्रमा परिचालित हुँदा छन्।
लाग्ला
म जहिले पनि मेरो माटोको सुगन्ध, मेरो आमाको धड्कन, म मतलब मेरो र मेरा आम नेपाली दाजुभाइहरूको चाहना, इच्छा, भावनाको कदर गर्दै मैले बनाउने फिल्महरू।
भनेपछि निर्माताको हिसाबमा तपाईँ फिल्मबाट फाइनेन्सियली फिट हुनको लागि भन्दा पनि आर्काइभ गर्न, पछिसम्मै कुनै जेनेरेसनले हाम्रो हिस्ट्रीको बारेमा थाहा पाउन् भन्ने हिसाबमा चाहिँ फिल्म बनाउनुहुन्छ।
हो, मैले चाहिँ अहिले मलाई के हुन्छ मलाई थाहा छैन, तर भोलिका दिनमा के हुनुपर्छ। अब जसरी विदेशीहरूले नि कुनै पनि प्लानहरू गर्दा, कुनै पनि कार्यक्रमहरू गर्दाखेरि, कुनै पनि योजनाहरू ल्याउँदाखेरि 100 वर्ष अगाडि के हुन्छ भनेर सोचेर ल्याउँछन् अरे क्या। तर हाम्रो चाहिँ आजको अहिले ल्याएको योजना यीमा सीमित हुन्छ, भरे बेलुकासम्म पुग्दैन, भोलि बिहानसम्म पनि पुग्दैन क्या। त्यस कारणले हामी असफल भइरहेछौँ। त्यसैले अहिले मैले कति पैसा कमाउँछु, कति पैसा लुट्छु अथवा कति पैसा उठाएर म मोज मस्ती गर्छु भन्ने मेरो दृष्टिकोण होइन। मैले जहिले पनि मैले के दिन सक्छु देशलाई, राष्ट्रलाई के दिन सक्छु, नेपाली जनता र नेपाली माटोलाई म के दिन सक्छु, म त्यसको लागि जन्मिएको हुँ होइन। मेरो आफ्नो लागि त बाँच्नको लागि त मलाई, म गाउँमै म खोटाङको मान्छे, हलो जोतिराखेको भए पनि म त हलो जोतेर पनि मलाई खाना लाउन, मेरो फ्यामिली पाल्न त मलाई होइन दुईजना मान्छे राखेरै पनि मैले त्यो गर्न सक्ने त्यो ल्याकतको मान्छे हो म, त्यो क्षमताको मान्छे हो म।
यो क्षमता
तर म इन्डस्ट्रीमा आएपछि मैले के दिन सकेँ, के दिने हो त भन्ने कुराबाट प्रेरित भएर मैले यो काम गरिरहेको छु। यथार्थ त्यही हो।
अब महत्त्वाकांक्षा हेर्दाखेरि विशेष गरेर राष्ट्रियताको कुरालाई उठाउँदा विदेशी राष्ट्रले पनि ध्यान दिने अवस्था रहेछ होइन। अब यो हिसाबमा तपाईँलाई अब कता लान्छ त यहाँको महत्त्वाकांक्षाले? अझै पनि यस्तै सीमासँगै सम्बन्धित, देशप्रेमसँगै सम्बन्धित सिनेमा बनाउने निर्माताको रूपमै तपाईँलाई इस्टाब्लिस गर्छ कि अरू कुनै विषय पनि तपाईँको लागि महत्त्वाकांक्षामा छ तपाईँको?
अब यो सिमानाको विषय, राष्ट्रियताको विषय त त्यो छँदैछ, तर सिमानाको विषयमा चाहिँ मैले पहिला 10 गजा बनाएँ, तपाईँहरूलाई थाहै छ। 10 गजा पनि धेरैपल्ट सेन्सरदेखि लिएर धेरैपल्ट अफरहरूदेखि लिएर 5 करोड रुपियाँ लैजा, फिल्म बन्द गरिदे, प्रेस मिटमा गरिदे, त्यसको बापत र तँलाई कसरी लिनुपर्छ लैजा भन्ने खालका मलाई प्रस्तावहरू नआएका होइनन्, मैले अस्वीकार गरेको हुँ। आज म एकजना मलाई राम्रो तँलाई राम्रो हुन्छ भनेको थियो, मलाई त राम्रो होला व्यक्तिगत रूपमा, मेरो फ्यामिलीलाई पनि राम्रो होला, तर यो मुलुक र यो राष्ट्रका 3 करोड नेपालीलाई चाहिँ राम्रो हुन्न होइन। त्यसैले म उनीहरूले मार्छु तँलाई, त मर्छस् भनेको थियो, मैले स्वीकारेको थिएँ। म मर्न जन्मेको छोरा, म मर्न तयार छु, तर 3 करोड नेपालीको शिर चाहिँ म झुक्न दिन्न, स्वाभिमान म गुम्न दिन्न, म मर्न जन्मेको छोरा, म मर्न तयार छु भनेर मैले प्रतिवाद गरेको थिएँ होइन। र सायद उनीहरूले एउटा कुरा चाहिँ के पनि मैले बुझेको थिएँ भने देशभक्तहरूलाई चाहिँ दुश्मनहरू पनि सल्युट गर्छ अरे क्या, सच्चा देशभक्तहरूलाई। सायद उनीहरूले त्यो कुरा अब मेरो पछाडि त विभिन्न खालका जासुसहरू, विभिन्न खालका चाहिँ मतलब तपाईँको चाहिने सिआइडीहरू त तमाम लगाएको छ, मलाई त्यो पनि थाहा छ। देशको भित्र नभएर विदेशबाट पनि मगाएर राखिएको छ, आएका छन्, किन त्यो कुराहरू मलाई पहिले भनिएको छ। केही मान्छेहरू, सम्बन्धित मान्छेहरूले तेरो पछाडि चाहिँ 2-5 जना मान्छेहरू चाहिँ विभिन्न ठाउँहरूबाट जो जो देशप्रति लक्षित छ त्यो देशका मान्छेहरू आएर तेरो पछाडि सिआइडी गरिरहेछन्, रिसर्च गरिरहेछन् भनेर गर्नुहोस् होइन।
तपाईँलाई त्यस्तो खासै गरेको ठ्याक्क लाग्छ आफूले पनि कहीँ ओके कोही जाँदा मलाई कसैले पिछा गरिरहेको छ अथवा मेरो फोन ट्याप भइरहेको छ, यस्तो केही लाग्छ कि?
होइन, त्यो त मेरो गरिराखेको हुन्छ, मेरो गरिराखेको हुन्छ। र मलाई 10 गजाको बेलामा चाहिँ मलाई मार्नको निम्ति पनि प्रयत्न गरिएको थियो। एकजना राजु लामा भन्ने एकजना स्पोर्ट त्यो पोस्टर टाँस्ने त्यो भाइ र म पोखरा गइरहेको अवस्थामा चाहिँ तपाईँको मुङलिङ यो लौबिसेको तल पुगेपछि एउटा मोटरसाइकलले अगाडि पछाडि अगाडि पछाडि गरिरहेको रहेछ, मलाई थाहा भएन। अनि त्यो भाइले के भन्यो भने, दाइ सर तपाईँको चाहिँ यो मोटरसाइकलको साथी होला, अघिदेखि नै तपाईँलाई चाहिँ फलो गरिरहेको छ भनेर भन्यो। हो र भने मैले त्यसपछि अनि त्यो मोटरसाइकल छेउमा आएपछि मैले हाई गरेँ, हात हल्लाएँ, अब हेलमेट लगाएको मान्छे चिन्दैन नि त भनेको उसले जवाफ केही पनि दिएन। नदिइसकेपछि अनि अलि अगाडि पछिदेखि मलाई अलिकति धम्कीहरू त्यो बेला आइरहेको थियो। अनि अलि अगाडि चाहिँ त्यो मोटरसाइकल गयो, म ती रोकिरहेँ, रोकेपछि त्यो ती रोकिरह्यो। फेरि अगाडि तपाईँको चाहिँ बढ्यो, म अगाडिबाट त्यसलाई टपेर गएँ, त्यो पछि पछि आयो तपाईँको अगाडि पछाडि अगाडि पछाडि गर्दै। त्यसपछि त्यो धेरै त्यो क्रम त्यस्तै रहिरह्यो। अनि मलेखुबाट उता कटेपछि दमौली भन्ने ठाउँ नआउँदै यतापट्टि एउटा पुलमा आइसकेपछि एकदमै ठुलो पानी पऱ्यो, असिनाहरू यस्तो पऱ्यो, उनीहरू मोटरसाइकलमा थियो। अब उनीहरूले चाहिँ उपयुक्त ठाउँमा सुट गर्न खोजेको रहेछ जस्तो पछिबाट थाहा भयो मलाई, सुट गर्नै खोजेको रहेछ। पानी परेको कारणले म गाडीमा थिएँ, म प्रकाश हुन सकेँ, तिनीहरू त्यतै रह्यो। अनि म पोखरा पुगिसकेपछि जो मान्छेहरूले मलाई त्यो कुराहरू यहाँ कुराकानी पैसा लिई यो फिल्म नदेखा भनेर मलाई दिइराखेको थियो नि दबाब, त्यो मान्छेलाई मैले चट्ट फोन गरेँ। फोन गरेपछि त्यो मान्छेले के भन्यो, 81 भने त तपाईँको दिन बलियो रहेछ भन्यो। हेर्नुहोस्, पहिलो शब्दै त्यो बोल्यो। भनेपछि अनि भनेपछि तपाईँ बलियो रहेछ तपाईँको दिन, आज बच्नुभयो भन्यो। भनेपछि त्यहाँ मलाई मार्नलाई एट्याक गरेको र मान्छे पठाएको भन्ने कुरा बुझ्यो। अब मैले के सोचेँ भने अब यो मलाई अहिले सेन्सर रोकेको कुरा, सुस्तामा चाहिँ सुटिङ गर्न नदिएर एसएफजीहरूले खेदेको कुरा, यी आदि इत्यादि जति पनि कुराहरू छन् र 5 करोडको अफरको कुरा छ, यो कुरा मैले अस्वीकार गरेको कुरा मैले यदि पब्लिकमा भनिनँ भने मलाई चाहिँ यिनीहरूले चाहिँ कुनै पनि बहानामा यिनीहरूले मऱ्यो भनेर के का लागि मऱ्यो भन्ने कुरो पब्लिकले, आम पब्लिकले थाहा नपाउने भयो। त्यस कारण मैले प्रेस मिट गरेर भन्नुपर्छ भने पोखरा पुगेर मैले तपाईँको भोलिपल्ट 8 बजे एकजना साथीलाई, त्यहाँको स्थानीय साथीलाई मैले भने भोलि बिहान म बसेको होटलमा 8:30 बजे पत्रकारहरू बोलाइदिनु पऱ्यो, म प्रेस मिट गर्छु भनेर यी यावत कुराहरू मैले त्यहाँ भनिसकेपछि त्यहाँबाट चाहिँ सारा कुराहरू भाइरल भयो। त्यो भएपछि अनि बल्ल थाहा पाएँ कि नवल खड्काले 10 गजा भन्ने फिल्म बनाएछ। 10 गजामा चाहिँ हाम्रो 10 इन्च, हाम्रो 10 गजामा जुन छ 1 इन्च पनि हामी छोड्दैनौँ र अर्को 1 इन्च पनि हामीलाई चाहिँदैन भन्ने खालको एउटा राष्ट्रिय भावले उत्पन्न भएको फिल्म बनाएछ। र यो बनाउँदाखेरि यसलाई यो चाहिँ अप्ठ्यारो परेछ भन्ने कुरा जब पब्लिकमा गयो त्यसपछि अनि म ढुक्क भएँ। अब म मर्दा पनि कम्तीमा नवल खड्काले का पछाडि यस्ता मान्छेहरू लागेका रहेछन् र मरिहाल्यो भने पनि यो मान्छे चाहिँ यस कारणले मारे, यिनीहरूले मारे भन्ने कुरा कम्तीमा प्रमाणित होस् भन्ने हिसाबले मैले त्यो कुराहरू चाहिँ त्यहाँ पुगेपछि भने, बोलेँ। र त्यसपछि मलाई चाहिँ केही मान्छेहरू दिल्लीबाट चाहिँ मेरो उसको लागि आएका रहेछन्। अब ती मान्छेहरूलाई भेट्नको निम्ति भनियो, मैले भेट्न चाहेँ, तर अब फेरि विभिन्न धेरै लामो छ क्या, त्यस कारण म किताब लेखाउँदैछु र के मेरो किताब मतलब लेख्दैछु, आउँदैछ भनेर मैले भनिरहेको छु। र यी खालका झमेलाहरू, यी खालका तनावहरू यति भोगेँ मैले, अब त्यो सीमै छैन। र राज्यमा बस्ने, राज्य सत्तामा बस्नेहरू पनि अब केही एकदमै राम्रा मान्छेहरू हुने, थोरै मान्छेहरू राम्रा छन् होइन, फेरि म उनीहरूलाई सल्युट गर्न चाहन्छु।
राज्य सत्ता भनेपछि पोलिटिकल अफिलिएसनको कुरा पनि होला, यहाँको झुकाव कुनमा छ अथवा यहाँप्रति चाहिँ कुन पार्टीले झुकाव राख्छ?
होइन, मेरो झुकाव भनेको चाहिँ राष्ट्र, राष्ट्रियता, देश, जनजीविकाको अर्थमा जो मान्छे राम्रो गर्छ, जुन पार्टीले राम्रो गर्छ त्यसको पक्षधर हो म। कुनै इस्यु, कुनै पार्टीले उठाएको इस्यु मलाई मनपर्छ र त्यही पार्टीले फेरि कुनै विषयमा गरेको गद्दारी मलाई मन पर्दैन। त्यस कारणले म त्यसरी चाहिँ कुनै पनि यो पार्टीको हो र यो पार्टीमै छु भनेर मैले भनेको छैन। म अहिले पनि कुनै पार्टीको अहिले सदस्यता मैले लिएको छैन होइन। भलै चाहिँ भोट मैले चाहिँ यी उम्मेदवार भएका यो काङ्ग्रेस, एमाले, तपाईँको माओवादी, यी सबैलाई अब चाहिँ त्यो अब गठबन्धन भन्छन्, कहिले के भन्छन्, सबैलाई भोट हालिसक्यो होइन, सिधा कुरा गरिसक्यो।
हेरिसक्यो, ट्राई एन्ड टेस्टेड।
तर कुनैबाट पनि आशा लाग्दो र त्यो उपलब्धिमूलक कामहरू चाहिँ भएको छैन होइन, प्रष्ट कुरा गर्नुपर्छ। र आजको यो निराशा, आजको यो अवस्था पुर्याउनेमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ र उहाँहरूकै कारणबाट यो देशमा अहिले यो अवस्था पुगेको छ। र अहिले नयाँ जेनेरेसन, नयाँ युवा पुस्ता र जसले देशी विदेशी संसार कहाँबाट कहाँ पुगेको छ त्यो संसार देख्ने र संसार बुझ्ने र नेपालको अवस्थालाई त्यो चाहिँ एउटा उचाइमा लाने अहिले चाहिँ यो देशले खोजिरहेको छ। त्यो युवा जमातहरू केही नेपालमै छन् र केही मान्छेहरू विदेशमा छन्। फेरि ती विदेशमा गएका त्यस्ता खालका मान्छे फर्किनुपर्छ र यहाँ भएका केही मान्छेहरूले चाहिँ यदि यिनीहरूको चाहिँ राम्रो संयोजन गरेर यिनीहरू साँच्चै एक गरेर जाने भने यो देश बन्नलाई फेरि केही समय पनि लाग्दैन। तर यही भइरहेका यिनी अहिले जुन पेरिफेरीमा घुमिरहेका, चाहे त्यो पुराना पार्टी हुन्, चाहे अहिलेको चाहिँ यो मतलब गरिरहेको हुन्, यसबाट धेरै आशा गर्ने र भरोसा गरिरहने ठाउँ चाहिँ नेपालीहरूले राखेका छैनन्। अब यसको लागि चाहिँ एउटा चमत्कारै गऱ्यो भने अलग कुरा हो, त्यो चमत्कार हुन्छ हुँदैन अब त्यो हेरौँ, तर गाह्रो छ होइन, गाह्रो छ।
विकास भनेको त ग्रेजुअली हुने कुरा हो, चमत्कार मात्रै ओभरनाइट होला, त्यो पोसिबल नहोला होइन।
अनि त्यही भएर चाहिँ यो अलिक गाह्रै कुरा होला होइन।
यसरी जसरी दाइले मुक्त कण्ठमा समाजको विश्लेषण गर्नुहुन्छ, यहाँका व्यक्तिहरूको मनोविज्ञानको विश्लेषण गर्नुहुन्छ र राजनीतिक हिसाबमा पनि यहाँले बोलिरहनुहुन्छ, यसो हेर्दाखेरि यहाँ पनि पछि गएर पोलिटिकल्ली पनि आफू कहीँ इन्भल्भ हुने यसरी सोच बनाउनु भएको छ छैन?
होइन, मलाई थाहा छैन। म अब तपाईँको के छ भन्दाखेरि मैले अहिले पनि सङ्घ संस्थामा आबद्ध छु, चाहे त्यो कलाकार सङ्घको कुरा गर्नुहोस् होइन, म कलाकार सङ्घमा पनि बसेको छु। त्यहाँ बस्दा पनि मैले सोसियल अब कामै गरेको छु, चाहे बागमती सफाइ अभियानको कुरा गर्नुहोस्, आज 13-14 वर्षदेखि निरन्तर चलिरहेको छ, त्यसको योजनाकार, त्यसको सुरुवाती अभियानकर्ता मध्येको हामी हौँ। कलाकार सङ्घले नै त्यसको नेतृत्व लिने मध्येको पहिलो एउटा संस्था पनि हो होइन, त्यसको नेतृत्व मैले गरेको थियो होइन। त्यहाँ अरू पनि हुनुहुन्छ, मतलब एक्लैले गरेको भन्ने मैले त्यो क्रेडिट लिन खोजेको होइन, होइन भएको हो होइन, त्यो मतलब सुरुवात गरेको हो, सुरुवात गरेर 3 वर्षसम्म रेगुलर म आफै पनि खटेको हुँ होइन।
यहाँको समयमा चाहिँ रेगुलरली गरिन्थ्यो,
यस्ता अब हामीले गरेँ। अब खोटाङ सेवा समाज, खोटाङ महासमाजको अध्यक्ष भएँ, त्यहाँ पनि विभिन्न खालका चाहिँ आफ्नो क्रियाकलापहरू जिल्लामा म गर्दै आएको छु। अहिले पनि निर्माता सङ्घमा बस्दाखेरि पनि अब निर्माताहरूको पक्षमा आफ्नो वर्गीय हक अधिकार होइन उहाँहरूको स्थापित गर्ने कुराहरूमा निरन्तर लागिरहेको छु। यो पनि सामाजिक कामै गरिरहेको छु। मैले सामाजिक काम गर्ने भन्ने बित्तिकै अर्को कुनै त्यो अनौठो हुनेवाला होइन। अब भोलि कुनै पार्टीको तपाईँले चाहिँ चिन्ह लिएर अथवा कुनै पार्टीमा प्रवेश गरेर अथवा कुनै पार्टी नै बनाएर तपाईँहरूको बनाएर जाने भन्ने कुरा तपाईँको होला, मैले मेरो बुझाइमा होइन। अब गरेर त मैले पनि सोसियल कामै त गरिरहेको छु अहिले पनि। भनेपछि त्यतिखेर चाहिँ मैले अलिकति अब होम गरिरहेको छु। म अझै एक वर्ष म स्टडी गर्दैछु र समय परिस्थिति र आम नेपाली दाजुभाइहरूले तिमीहरू जस्तो मान्छे अथवा यो जतिको नवल खड्का जतिको मान्छे अब पोलिटिक्समा आउनुपर्छ भन्ने त भनिरहनु भएको छ, फेरि नभनेको होइन, मलाई धेरै ठाउँबाट आएको छ। यदि साँच्चै आवश्यकता पर्यो र अब नवल खड्का जस्तो मान्छेहरू आउनुपर्छ, संसदमा पुग्नुपर्छ र केही आफूले बुझेका कुराहरू, आफ्नो अनुभवहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय देखेको कुराहरूलाई यहाँ पनि इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने खालको कुराहरू आयो भने त्यो अवस्थामा फेरि पनि अहिले पनि सामाजिक काम गरेको त्यो पनि सामाजिक काम हो। जानै सक्दिनँ, म प्रवेशै हुन्न भनेर भन्न चाहिँ सक्ने अवस्था छैन।
जीवनको पूर्वार्धमा गरिन सकिन्छ।
तर पनि मैले अहिले चलचित्रलाई प्राथमिकता दिएको छु र चलचित्रको मार्फतबाटै केही अझै केही गर्न सकिन्छ भन्ने दृष्टिकोण राखिरहेको छु।
अब निर्माता सङ्घको अध्यक्षता ग्रहण गरिरहनु भएको छ अहिलेसम्म होइन, त्यसमा अब त्यसको अलिकति कुरा गरौँ है।
हजुर,
मेन चाहिँ अब निर्माताको लागि कसरी हकहितमा काम गर्ने भनेर केही एक्सर्साइज पनि गराउनु भएको हुन्छ, कति मिडियामा आएका होला नआएका पनि हुन सक्छन् होइन। हलवाला र निर्माता बिचको जुन टसल छ त्यसलाई सल्भ गर्नको लागि गरिएका प्रयासहरूको बारेमा अलिकति भनिदिनुहोस् न।
होइन, हलवारा र निर्माता सङ्घको वास्तवमै जहिले पनि युद्ध र के अरे तिक्तता होइन, तिक्तता बढी भइरहन्थ्यो।
मित्रता युद्ध भइरहेछ,
र म आउने सुरुमा आउँदाखेरि पनि मेरो चाहिँ त्यस्तै खालको अवस्था पनि भयो र चलचित्र सङ्घले मसँग वार्तै नगर्ने, नवल खड्कासँग चाहिँ कुराकानी नगर्ने, प्रेस रिलिज गरेरै मेरो नेतृत्व रहन्जेलसम्म हामी चाहिँ नवल खड्कासँग वार्ता गर्दैनौँ भनेर प्रेस रिलिज पनि गर्नुभएको थियो। तर त्यसको 6 महिना नपुग्दै फेरि सुन्नुहोस् है, अहिले 60 वर्षदेखि लगभग हाम्रो सीमा उद्योग त 60 वर्षको पेरिफेरीमा छ, 60 वर्षदेखि नेपाली चलचित्रका निर्माताहरूले उठाइरहेको कुरा कि निर्माता र हल व्यवसायले 50-50% पाउनुपर्छ, नत्र भनेदेखि निर्मातालाई चाहिँ पहिलो हप्ता 50, त्यसपछि 40, 35 हुँदै जान्थ्यो निर्माताले पाउने सेयरमा, र यो 50-50 पाउनुपर्छ भन्ने कुरा स्थापित गर्नुपर्छ भन्ने कुराहरूको अब मैले उठाएको भन्नाले मेरा अग्रजहरूबाट उठ्दै आएको विषय थियो र यो गर्नु पर्यो भन्ने कुरा थियो।
इम्प्लिमेन्ट यहाँको टाइममा भयो।
त्यो कुरा चाहिँ अनि फेरि सौहार्दपूर्ण वातावरणमा चलचित्र सङ्घ र निर्माता सङ्घ बिच बसेर यो कुरालाई अहिले हामीले चाहिँ तपाईँको हल गऱ्यौँ। अनि टेलर जस्तो हलमा प्रोमोहरू बजाउँदा त्यहाँ पनि कष्टहरू लाग्थ्यो होइन, तपाईँको चाहिँ कसैले 5 लाख, कसैले 7 लाख, कसैले 2 लाख यसरी लिनुहुन्थ्यो। 5-7 लाखमा तिर्दाखेरि झन्डै 30-35 लाख रुपियाँ त्यसको चाहिँ निर्मातालाई भार पर्थ्यो जुनसुकै फिल्मको पनि। त्यो अहिले 15 दिन अथवा 2 हप्तासम्म 3.5 मिनटसम्म बजाएको टेलरको पैसा लाग्दैन अहिले। त्यो पनि अहिले अथवा मेरै नेतृत्वको अथवा अहिलेको नयाँ यो काम म सँगको कार्य समितिले गरेको यो काममा पर्छ। अब यो
यसमा पनि फेरि नेटवर्क छ होइन, से डिसिएनको एउटा नेटवर्क, क्युएफएक्सको एउटा नेटवर्क, आइएनआईको एउटा नेटवर्क।
डिसिएनसँग अब यो नेटवर्कसँग जुन सबैभन्दा ठुलो नेटवर्क भनेको डिसिएन हो, जो सर्भरको कुरा भएपछि त्यो जुन सर्भर छ त्यो सर्भरको पैसा पनि अब तपाईँको मलाई लाग्छ यो हप्ताभित्र केही न केही घट्छ होइन, 30-35 अब पर्सेन्टसम्म चाहिँ हामी घटाइदिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। यो पनि त्यो स्थापना भएदेखि अहिलेसम्म नघटेको हो।
डिसिएनले चाहिँ कुन सुविधाको लागि भन्नुभएको थियो?
यो डिसीमा त्यो सर्भर हुन्छ नि, जो हामीले पर सोको चाहिँ हामी तिर्नुपर्ने हुन्छ नि, त्यो र एउटा प्याकेजमा पनि हामीले तिर्नुपर्ने हुन्छ नि 1 लाख भने त्यसमा हामीले त्यो अब चाँडोभन्दा चाँडो पाउँदैछौँ।
डिपिसीमा केमा? डिसिपीमा चेन्ज गर्ने के के छ?
पाइसकेका छैनौँ है, पाउँदैछौँ, आजको मिति अनुसार पाउँदैछौँ, तर यो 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 thank you, यो हप्ताभित्र त्यो कुरा हुन्छ।
शुभकामना।
भनेपछि अहिले चाहिँ फेरि चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ चाहिँ फेरि नङ र मासु जस्तै हुनुपर्छ भनिथ्यो, भएको थिएन, यसपालि भएको छ। सबैभन्दा बढी अलिकति खरो बोल्ने, अलिकति हलो व्यवसायलाई चाहिँ तिखो वचनहरू प्रहार गर्ने मध्येको म एकजना पर्थेँ होइन। तर अहिले आएर चाहिँ फेरि हामी सहयात्री भएका छौँ र सहकार्य गरेका छौँ। जो सहकार्यले गर्दाखेरि आज निर्माताहरूले जस्तो चाहिँ तपाईँको केही महाजात्रा अथवा चाहिँ अहिले यो भनौँ न पूर्णबहादुरको सारङ्गी लगायत यस्ता फिल्महरूले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ बढी निर्माताको पक्षमा चाहिँ त्यो आएको छ। यो उपलब्धि हाम्रो हो। र अब हामीले चाहिँ विगत लामै समयदेखि भन्दै आएको अब बक्स अब राष्ट्रिय यो चाहिँ भनौँ न नीतिहरूको कुरामा पनि तपाईँको चाहिँ अन टाइम त्यो चाहिँ real time चाहिँ नि तपाईँको चाहिँ box office आउनु पऱ्यो भन्ने कुरामा अब लास्ट प्रोसेसमा पुगेको छ होइन।
Real time box office also establish.
त्यो किनभने आज होइन, निर्माता सङ्घले त्यसको स्टार्टिङ नहुँदैदेखि नै आवाज उठाउँदै आएको हो, त्यो अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ भन्ने कुरा जानकारीमा आएको छ। यो पनि उपलब्धि नै हो भन्नु मान्नुपर्छ। र अहिले हामीले चाहिँ जस्तो ऐन होइन को कुरा छ,
ऐन।
यो चाहिँ अहिले संसदमा पेस भइरहेको छ विधेयक चाहिँ अहिले आइरहेको छ।
विधेयक।
मान्छे अब यो पनि हामीले हाम्रो आउटपुट हो, हामीले हिजो सङ्घर्ष गरेर हुनसक्छ त्यहाँ केही कुराहरू चाहिँ अलिकति टाइट गर्न खोजिएको छ, त्यो राष्ट्रिय चलचित्रको हितमा अलिक हामीले देखेका छैनौँ र केही कुरामा हामीले आपत्ति जनाएर फेरि त्यसलाई पठाएका पनि छौँ। तर पनि आज 2026 सालको जुन ऐनमा चलिरहेको विधेयकमा चलिरहेको चिज अब अहिले आएर त संशोधन हुँदैछ भनेपछि अब हुने प्रोसेसमा अगाडि बढेर संसदमै प्रवेश पाइसकेको र त्यो चाहिँ कार्यान्वयनमा आउने अवस्थामा छ। भनेपछि यो कानुनी रूपमा अथवा यही नियम कानुन बनाउने विषयमा पनि हामी हाम्रो यो कार्यकालमा अगाडि बढिरहेको छ। र निर्माताले पाउने हक अधिकार व्यावसायिक रूपमा जो खालको चाहिँ चलचित्र सङ्घसँग अथवा चाहिँ त्योसँग सम्बन्धित अरू निकायसँग गर्नुपर्ने र पाउनुपर्ने निर्माताले पाउनुपर्ने सेवा सुविधा हक अधिकारहरू चाहिँ हामीले स्थापित गरेका छौँ होइन। यो चाहिँ यो मेरो मात्रै मैले यो अथवा यो अहिले कार्य समितिले मात्रै गरौँ म भन्दिनँ, किन विगतदेखिको सङ्घर्षको परिणाम हो यो चाहिँ फेरि होइन। तर त्यो के चाहिँ हो भने हाम्रै कार्यकालमा अथवा मेरै नेतृत्वमा चाहिँ त्यो कुराहरू सम्पन्न भइरहेको छ। यस मानेमा म अब आफूलाई यो कार्य समितिलाई पनि अब भाग्यमानी ठान्छु होइन।
यसरी नेटवर्किङ इस्टाब्लिस गर्नुको साथसाथै अध्यक्ष भइसकेपछि एउटा रोल चाहिँ अकाउन्टेबिलिटीको अनि एम्पावरमेन्टको पनि हुन्छ, आफूसँगै सँगै काम गरेकोहरूलाई इम्पावर गर्दै लिएर जाने होइन। नराम्ररी हाम्रो नेपाली सिनेमा चाहिँ एउटा जुन शब्द छ नि निर्माताहरूलाई प्रयोग गर्ने, किनकि वान टाइम सिनेमा मेकर्स मात्र हुनुहुन्छ, प्रड्युसर्स भनौँ न अझ, उहाँहरूलाई के हुन्छ थाहा हुँदैन, जसो जसो भन्यो होइन, कलाकारले जे भने पनि हुन्छ, निर्देशकले जे भने पनि हुन्छ भनेर लाग्ने धेरै निर्माताहरू जस्तो हुनुहुन्छ, एकचोटि आउनुहुन्छ अनि फेरि ड्रब्याक भइरहेको छ, भइहाल्नुहुन्छ होइन।
हजुर
सो उहाँहरूलाई इम्पावर गर्नको लागि पनि केही कार्यक्रमहरू लिएर आउने, नीति नियमको कुरा नगरौँ अहिले, कार्यक्रम पहिला कुरा गरौँ न।
होइन, यो कुरा चाहिँ कस्तो भने हामीले हर निर्माताहरूलाई के भनेका छौँ भनेदेखि तपाईँहरूले सबैभन्दा पहिला कुरा तपाईँ फिल्म बनाउँदै हुनुहुन्छ भने हाम्रो निर्माता सङ्घ छ होइन। अब धेरैलाई त्यो त निर्माता सङ्घ छ भन्ने कुरा त एउटा फिल्मै निर्माण गर्ने मान्छेलाई थाहा हुन्छ। सङ्घमा आउनुहोस् र यसको चाहिँ नि तपाईँको व्यापार के हुन्छ, यहाँको व्यवस्थापन के हुन्छ, कसरी जानुपर्छ, हेल्प डेस्क हामी अलरेडी हामी सबैले त्यहाँ हामी त्यहाँभित्र बसेको मान्छेले दिन्छौँ र आउनुहोस् भनेर हामीले भनेका छौँ होइन। तर उहाँहरू आउनुहुन्न फेरि। अब यसमा चाहिँ नि अब मैले निर्मातासँग रिसाएको होइन, तर तपाईँहरूले कुनै सेक्टरमा करोडौँ रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने यसबाट कसरी चाहिँ भोलि रिटर्न हुन्छ भन्ने कुराको त अलिकति त ख्याल त राख्नु पऱ्यो नि त होइन। दुई चारजना सेलिब्रेटीहरू चिनेको छ अथवा दुई चारवटा अग्रज निर्माताहरू चिनेको छ भन्दैमा सर्वस्व उहाँहरू नै हो भन्ने कुराबाट चाहिँ प्रेरित भएको देखिन्छ र गाइड गरेको देखिन्छ। किनभने त्यो तपाईँको एक त प्रोडक्सन आउनु त आउँछ, प्रोडक्सन म्यानेजर अथवा कोही पुरानै कोही मान्छे आउनुहुन्छ, एउटा सिपाही लानुहुन्छ, त्यहाँभित्र को को छ भन्ने कुरा पनि त्यति राम्रोसँग हामीलाई थाहा हुन्न, किन जो आउँछ जसले सिपाही ल्याउँछ एकजनाको मान्छे लिएर जान्छ, सक्यो। अनि त्यही कुरा चाहिँ चलचित्र विकास बोर्डमा पनि हामीले विगतदेखि नै मलाई लाग्छ राजकुमार राईको पालामा पनि एउटा चाहिँ हेल्प डेस्क चाहिँ नि यो फिल्मको निर्माण होइन, प्रदर्शन वितरण कसरी गरिन्छ अलिकति लिनुहोस् अनुभव भनेर त्यहाँ पनि सुरुवात गरेको थियो। तर त्यसले पनि निरन्तरता पाएको छैन, कसैले त्यसलाई चाहिँ त्यति वास्ता गरेको जस्तो पनि महसुस मैले चाहिँ गरेको छुइनँ। र अब विभिन्न खालको अहिले चाहिँ अब हलिउड बलिउड होइन, अब यो अन्तर्राष्ट्रिय नै अब एउटा सानो ग्लोबल भिलेज जस्तो भइसक्यो अहिलेको यो प्रविधिले, टेक्नोलोजीले। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यहीँ देख्नुहुन्छ अनि त्यहीमा सम्झिनुहुन्छ र आएर चाहिँ लगानी गर्नुहुन्छ। तर फेरि यहाँको परिस्थिति, यहाँको अवस्था, यहाँको त्रिकमबाजी, यहाँको चाहिँ टेक्निकल कुराहरूलाई उहाँहरूसँग ज्ञान हुन्न। अनि गएर चाहिँ भोलि करोड रुपियाँ लागेको मान्छेको हातमा सुको नहुन पनि सक्छ, होइन, अपवादमा बाहेक धेरै मान्छे डुब्नु पनि हुन्छ, डुबिरहनु भएको पनि छ। तर यसको के होइन भन्दाखेरि निर्माता सङ्घले सुझाव सल्लाह र त्यो हामीले गर्नुपर्ने उहाँहरूलाई साथ सहयोग नगरेको होइन, तर उहाँहरू पनि निर्माता सङ्घ छ भनेर आउनु पर्यो। जस्तो अहिले अब नवीकरण गर्नको निम्ति अब हामीले के भन्छ, सेन्सर जस्तो कुन भोलिको दिनमा अप्ठ्यारो पऱ्यो, मुद्दा पऱ्यो, समस्या पऱ्यो, सबै फेरि निर्माता सङ्घमा आउनुहुन्छ। र उहाँहरूको अहिले पनि केसहरू हामी धेरैको केसहरू हामी हेरिरहेका छौँ र हामी त्यहाँ धेरै कुरा ती मिलाएर बाहिर आउन दिन्नौँ, हामी ती मिलाउँछौँ र समस्याको समाधान हामीले 90% 95%को हामीले गरिदिई पनि राखेका छौँ। कोही कोही मान्छे बाहिरै अब प्रचारबाजीमा अथवा बाहिरै अदालत पुग्नुहुन्छ डाइरेक्ट कोही कोही चाहिँ होइन, नत्र भने 95% केसहरू निर्माता सङ्घमै आउँछन् जब अप्ठ्यारो पर्छ। तर हामीले के भन्यौँ भने तपाईँहरूको फिल्म कतिवटा चल्यो अथवा कुन समयमा चल्दैछ जानकारी दिएर जानु न निर्माता सङ्घलाई, त्यो यति गते हामी सेन्सर गर्दैछौँ अथवा यति गते हाम्रो फिल्म चल्ने डेट छ, कम्तीमा जानकारी दिनुहोस् भन्दा पनि उहाँहरू दिनुहुन्न। जब लफडा पर्छ फेरि फर्केर आउनुहुन्छ त्यहाँ, होइन। अनि त्यति गरेर उहाँहरू मान्नुहुन्न। अब अहिले दिएको जस्तो सेवा सुविधा मैले भने नि 50-50को कुरा आयो, 3.5 मिनटको कुरा आयो, अब डिसिपी यो चाहिँ सर्भरको कुरा आउला, होइन, अन्य कुराहरू सेवा सुविधाको कुराहरू छन्, उहाँहरू त्यो चाहिँ उपभोग गरिरहनु भएको छ। त्यो चलचित्र निर्माता सङ्घले लडेर ल्याइदिएको हो र यो हामीले चाहिँ बेनिफिट पाइरहेका छौँ। यो चाहिँ एउटा ठुलो योगदान, तपस्या र यो चाहिँ सङ्घर्षबाट प्राप्त भएको छ। यो सङ्घ चाहिँ हाम्रो लागि लडिदिने हो र यो सङ्घ हामीलाई चाहिन्छ र हामी यसको थ्रोबाट यसलाई पनि यसको मान मर्दन, इज्जत, प्रतिष्ठा, यो संस्था भनेको कुनै व्यक्तिको होइन, होइन, यो त निरन्तर चाहिँ पुस्तान्तरण हस्तान्तरण हुँदै जाने चिज हो। त्यसो भएको कारणले यो भोलि हामी पनि आउनुपर्छ यसमा भन्ने हिसाबले सोचिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। कहिलेकाहीँ कसै कसैले, सबैलाई भनेको छैन, कोही कोही मान्छेहरूले चाहिँ त्यो सोचिदिनुहुन्न। अनि जब अप्ठ्यारो पर्छ अनि आउँदाखेरि चाहिँ हामीलाई चाहिँ ए हिजो चाहिँ त नसम्झिने, जब अप्ठ्यारो पर्नु अनि आउनुभयो भन्ने चाहिँ लाग्छ क्या।
किन भन्न लाग्छ तर परेन, भन्न मिलेन फेरि।
त अब तर हामीले फेरि पनि गरिदिन्छौँ, नगरिदिनु चाहिँ होइन फेरि। तर साथीहरूले के सोचिदिनु पऱ्यो भने निर्माता साथीहरूले पनि निर्माता सङ्घ छ र निर्माता सङ्घले कामहरू गरिरहेको छ। हो, भले कुरा हामीले चाहिँ सामान्य कामहरू गरेनौँ होला, किनभने हाम्रो पनि आफ्नो चाहिँ नीतिको कुरा र निर्माताका लागि प्लस हुने कामहरू हामीले गरिरहेका छौँ। अब समय परिस्थिति हो, अहिले आर्थिक मन्दीको कुरा छ, अलिकति बढी एक्टिभिटिजहरू केही चाहिँ गर्नु पर्थ्यो होला, गरिनु पर्छ पनि, तर त्यो एक्टिभिटिजहरू गरेनौँ। तर निर्माताले खास र खोजेको चिज त हामीले टकटक गरिरहेका छौँ नि त अहिले, होइन। भनिसकेपछि जो गफमा होइन ठोसमा ल्याएका छौँ नि त हामीले, सबै कामहरू त देखिएको छ नि त, होइन।
त्यो रेस्पेक्ट।
अब उहाँले उपभोग गरिरहनु भएको छ नि त, होइन। त यो कुरा त स्वीकारिदिनु पऱ्यो नि त, होइन। त्यो संस्थामा त आज अब म हिजो थिइनँ, आज छु अध्यक्ष, अब भोलि म हुन्न, किन अब अर्को पालो आयो नि त। भनेपछि यो कुरा बुझ्नुको लागि मैले यो तपाईँको प्लेटफर्मबाट निर्माताज्यूहरूलाई अनुरोध गरेको है। यो चाहिँ फेरि अन्यथा नलिदिनुहोस्।
सो यो यहाँ जब भनौँ न 30 वर्ष अगाडि सिनेमामा आउँदाखेरि निर्माताहरू जुन सेक्टरबाट आउनुहुन्थ्यो होइन, काठमाडौँबाटै हुनुहुन्थ्यो होला धेरैजना, जसको जग्गा व्यवसाय राम्रो थियो उहाँले इन्भेस्ट गर्नुहुन्थ्यो होला त्यो समयमा। अहिले आएर डायस्पोराको पैसा, विदेशी पैसाहरू आउन थालिसकेको छ होइन नेपाली सिनेमामा।
होइन, यसमा चाहिँ तपाईँको कति मान्छेहरू चाहिँ केही अब यस्तो एउटा प्रोफाइल बनाइसकेपछि विदेश जानलाई अथवा भिसा लाउनलाई सहज हुने भन्ने एउटा एङ्गलको मान्छेहरू पनि मैले पाएको छु, होइन। अब को के भनेको होइन, निर्माता अथवा त्यो अब त्यो फिल्म बनाउनलाई प्रेरित गर्नको निम्ति अरू तत्त्वहरू त हुन्छ नि त, कलाकार हुनसक्छ, प्राविधिकै हुनसक्छ, त्यस्तो खालको समूह हुनसक्छ नि त, एउटै त बनाउनु होइन नि त।
निर्माता नै
त्यो लगानीकर्तालाई त्यसले प्रेरित गरेर अरूले चाहिँ बेनिफिट लिनुको लागि अदृश्य रूपमा निर्मातालाई उक्साइरहेको हुन्छ। अब फलानुले त यति करोड कमायो, बजारमा आएको हुन्छ, अब तपाईँ पनि कमाउनुहुन्छ हाल्नुहोस् भनेर लागेको हुन्छ। अनि कोही मान्छे विदेशबाट आउँछ, अब उसले त त्यहाँ पैसा कमाएको छ, अब उसलाई चाहिएको छ नेम फ्रेम, होइन। अब चाहिँ निर्माता ड्याङ आउने, होइन, इन्टरभ्यू तपाईँहरू जस्तो मिडियाले झगास लिइदिने, होइन। अब हिजो चाहिँ दुई पाँचजना दुई चार सय मान्छेले नचिन्ने मान्छेले अब लाखौँ मान्छेले एकै रातारात चाहिँ चिनिदिने भएपछि त्यो लोभमा आएपछि आउनुहुन्छ। लोभ चाहिँ त्यहाँ छ, त्यो उहाँले आंशिक रूपमा कसैले अलिक धेरै पाउनु, कसैले आंशिक रूपमा पाउँछ पनि नपाउने पनि होइन। तर बेनिफिट उहाँलाई के थाहा छैन कि व्यापार के हुन्छ, मेरो बिजनेस के हुन्छ र कसरी चाहिँ मैले अघि पनि भने नि कसरी त्यसको रिटर्न हुन्छ भन्ने कुराहरूको चाहिँ उहाँलाई अनुभव र त्यो चाहिँ अनुभूत गर्न सकिरहनु भएको हुँदैन।
अब निर्माता सङ्घले उहाँहरूलाई इन्क्लुड गर्नलाई कुनै त्यस्तो खालको पोलिसी ल्याउने हो कि लाइक तपाईँहरूको कुनै टाइममा मिटिङ हुन्छ भने उहाँहरूलाई पनि इन्क्लुड गर्नको लागि कुनै त्यस्ता प्रावधानहरू के बनाइराख्नु भएको छ अथवा बनाउने सोच्नु?
अब यस्तो हामीले वार्षिक साधारण सभाहरूमा यस्ता कुराहरू गरिरहेका पनि हुन्छौँ र सदस्य साथीहरूले उठाइ पनि रहनु भएको हुन्छ हजुरले उठाएको कुराहरू। र त्यो कुरामा हामीले चाहिँ नि हाम्रो चाहिँ नि त्यहाँबाट हेल्प डेस्क होइन निर्माता सङ्घबाट उहाँहरू आइदिनु पऱ्यो क्या, यही भनिरहेको छु मैले। उहाँहरू आएर के हुन्छ भन्दा हामी त छर्लङ्ग बताइदिन्छौँ नि त, हामी त छर्लङ्ग बताइदिन्छौँ नि त, यो अवस्था यो छ, अब यसो यसो गऱ्यो भने यो हुनसक्छ, यो गऱ्यो भने यो हुनसक्छ, हामीले केयर हुनुपर्छ होइन।
हेल्प डेस्क चाहिँ कहिले कहिले सञ्चालन गरिन्छ?
हेल्प डेस्क त अलरेडी अहिले पनि हामी सबै कार्य समिति हेल्प डेस्कको रूपमा छौँ, त्यसको समिति भनेर फाल्टु अहिले हामीले गठन गरेका छैनौँ। तर तपाईँ जो कोही आउनु कार्य समितिको त्यहाँको साथीहरू हामी कोही न कोही त्यहाँ हुन्छौँ, अफिसमा हुन्छौँ, हामी कोही न कोही हुन्छौँ।
अफिसमै बकाइदा बस्नुहुन्छ अनि काउन्सिलिङ गर्नुहुन्छ?
म अध्यक्ष नभएको बेला वरिष्ठ उपाध्यक्ष हुन्छन्, उपाध्यक्ष, महासचिव, सचिव, कार्य समितिका सदस्यहरू कोही न कोही हामी त्यहाँ भइ नै रहन्छ। पहिला जस्तो तपाईँको त्यहाँ के दुई चार महिनै मान्छे नहुने, दुई चार दिनै मान्छे नआउने भन्ने कुरा हुन्न, हाम्रोमा हुन्छ। र हाम्रो अब त्यहाँ अब स्टाफ पनि हुनुहुन्छ होइन, सचिवालयमा चाहिँ नि अब त्यहाँ वर्षौँदेखि बसेको चाहिँ हाम्रो सन्दीप बस्नेतजी हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो चाहिँ स्कुलिङ त्यहाँ गर्न सक्नुहुन्छ, कार्यको सम्पादन पनि गरिरहनु भएको छ। यसो भएको कारणले गर्दाखेरि हामी सहयोग गर्नलाई आएका हौँ, सहयोगकै निम्ति हामी बसेका हौँ। हामीले चाहिँ निर्माताको हक हित अधिकार होइन सुनिश्चित गर्नको निम्ति नै र त्यसलाई चाहिँ स्थापित गर्नको निम्ति नै बसेका छौँ। त्यस कारणले तपाईँहरू यो चाहिँ हाम्रो घर हो, यसले चाहिँ हाम्रो समस्या बुझिदिन्छ। यसले चाहिँ अहिले हामीलाई जति पनि यो सुविधाहरू अहिले दिए भनेका कुराहरू यो निर्माता सङ्घका कारणबाट हामीले पाएका हौँ। व्यक्तिगत लडाइँले केही पनि हुने छैन होइन।
छैन, मिलेर जानुको विकल्प हुँदैन।
एउटा व्यक्ति भनेको केही विषय उठान गर्न सक्छ, तर निष्कर्ष र निराकरण त्यो व्यक्ति हुन सक्दैन होइन। व्यक्तिले समूहसँग अथवा व्यक्तिले सङ्घ संस्थासँग, राज्यसँग होइन एक्लै फाइट गर्न सक्दैन। त्यसको पछाडि ठुलो एउटा चाहिँ होइन एउटा चाहिँ समूह चाहिन्छ, त्यसको एउटा त्यसलाई निष्कर्षमा पुर्याउने एउटा चाहिँ सर्वमान्य संस्था चाहिन्छ। त्यो सर्वमान्य संस्था भनेको चाहिँ भनेको निर्माता सङ्घ निर्माताको लागि भनिसकेपछि यो रूपले बुझिदिनु पऱ्यो पहिला चाहिँ, अनि बुझिसकेपछि सबै कुरा सहज भइहाल्छ।
एउटा कडीको भाव। अब साधारण सभा पनि हुँदैछ ठाडो होइन?
यो चाहिँ वार्षिक साधारण सभा हुँदैछ हाम्रो, यो 31 गते, यही जेठको 31 गते हुँदैछ। त्यसपछि निकट भविष्यमै चुनावी साधारण सभा हुन्छ र त्यो चुनावी साधारण सभाबाट चाहिँ मैले आफ्नो यसपालिबाट म रिपिट हुन्न।
इलेक्सन।
म एक त एक कार्यकाल मैले पहिला निर्माता सङ्घको अहिले पनि म एक कार्यकाल मात्रै म बस्ने मैले इच्छा जाहेर गरेको हो र कलाकारसँग पनि मैले एक कार्यकाल मात्रै गरेको हो। त्यहाँ हो मैले आफ्नो मतलब अवधि
तर यसअघि पनि हुनुहुन्थ्यो निर्माता।
अहिले रिपिट हुनलाई अहिले पनि भनिराख्नु भएको छ मलाई। म कलाकार सङ्घमा चुनाव उठ्दाखेरि 86% मत ल्याएर विजय भएको थिएँ र यो अहिलेको निर्माता सङ्घमा म निर्विरोध आएको हुँ होइन। भन्नुको अर्थ मैले यो किन भनिरहेको छु भने सबैले म विश्वास गर्नुभएको छ, कलाकारसम्म हुँदा पनि विश्वास गर्नुभएको थियो। त्यसैले बागमती सफाइ अभियानदेखि लिएर होइन तपाईँको चाहिँ राष्ट्रिय चलचित्र ऐन बनाउने कुरादेखि लिएर विभिन्न खालका अधिकारले त्यो हामीले चाहिँ आन्दोलन गऱ्यौँ 40-45 दिनसम्म, त्यसको नेतृत्व कलाकार सङ्घले नै एउटा अग्रणी भूमिका निभायो। अरू सङ्घ संस्थाको पनि त्यसमा त्यतिकै आबद्धता र त्यतिकै अब त्यहाँ सहभागिता त छ, तथापि त्यसमा चाहिँ प्रभावितकै रूपमा म थिएँ होइन। अब धेरै कामहरू अब त्यतिखेर कलाकार सङ्घहरूलाई त विभिन्न हस्पिटलहरूबाट 50% छुटका कुराहरूदेखि लिएर पढाउने कुराहरूदेखि लिएर होइन, अब उनीहरूको पारिश्रमिकको कुराहरूदेखि लिएर अनुशासनका कुराहरूदेखि लिएर धेरै चिजहरू त्यतिखेर पनि हामीले गरेका थियौँ, अथाह कामहरू गरेका थियौँ। त्यो काम हर कोही कलाकारहरूले पनि अहिले पनि सम्झिनुहुन्छ र हर मिटिङमा चाहिँ प्रायः जसो त्यहाँ सुनाउनुहुन्छ मलाई, नवल खड्काले जस्तो गर्नुपर्छ नेतृत्व अथवा नवल खड्का जस्तो टिम हुनुपर्छ कलाकारसँग अथवा कुनै पनि सङ्गठन हाँक्नको निम्ति भनेर त्यहाँ पनि अहिले उदाहरणको रूपमा हाम्रो चाहिँ त्यो समिति छ अरे भन्नुहुन्छ अरे भनेर सुनाउनुहुन्छ, खुसी लाग्छ। र अहिले पनि
अब तपाईँको पश्चातमा नेतृत्व निर्विरोध हिसाबमै जान्छ अथवा के छ?
सकेसम्म निर्विरोध गर्दा राम्रो, तर फेरि के होइन भन्दाखेरि हामी प्रजातान्त्रिक युगमा छौँ। अब प्रजातन्त्रको सुनौलो पक्ष भनेकै प्रतिस्पर्धा हो। यदि कोही प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने ढोका ओपन हुन्छ। यो अहिलेको चाहिँ नेतृत्व मेरो नेतृत्वमा भएको कार्य समितिले त्यो चुनाव गर्दा पनि हामी चुनाव एकदमै सौहार्दपूर्ण वातावरण निष्पक्ष ढङ्गबाट हामी गराउन सक्छौँ र सकेसम्म चाहिँ म जसरी चाहिँ आएँ होइन, एउटा चाहिँ सर्वसम्मत हिसाबले निर्विरोध हिसाबले आएँ, त्यस्तै हिसाबले अझ आएदेखि बेस हुन्छ र त्यो प्रयत्न हाम्रो रहन्छ।
कुनै प्रत्याशीको रेकमेन्डेसन
त्यस्तो त छैन, किनभने मेरो लागि सबै समान हुन्छ, इक्वल हुनुहुन्छ।
छैन?
मैले कसैको त्यो किनभने मेरो लागि भनेको हर निर्माताहरू उत्तिकै क्षमतावान, क्यापेबल होइन, त्यतिकै क्षमतावान हुनुहुन्छ।
उहाँहरूको अब बाँकी चाहिँ अब फेरि उहाँहरूले मेरो लागि सबै सम्मान हो। अब उहाँहरूले अब भोटरहरूको सम्मान मतलब मन चाहिँ कसरी जित्नुहुन्छ त्यसमा उहाँहरूकै डिपेन्ड हुन्छ, त्यो त्यसैले होइन, त्यो चाहिँ उहाँहरूकै क्षमताको कुरा आयो। अब मेरो तर्फबाट त्यस्तो केही पनि छैन अहिले।
धेरै निर्मातासँगको कुरा भयो, निर्माताको हिसाबमा कुरा भयो।
हजुर,
हुन त तपाईँ मल्टिफेसेटेड हुनुहुन्छ होइन, लाइक तपाईँ गीत लेख्नु पनि हुन्छ,
गीत भन्दा पनि म स्टोरी लेख्छु, जस्तो चाहिँ नि दसगजा, भीमदत्त, आवाज, मनै त हो लगायतका फिल्महरूको चाहिँ मैले मतलब कथाहरू पनि लेखेको हुँ। अब यो पछि आएर काँडेतारको चाहिँ म डाइरेक्टर पनि भएँ होइन। अब त्यो चाहिँ बाध्यताले भएँ फेरि। अब त्यसको जुन टिम थियो
दुईवटा त एज अ डिरेक्टर बनाइसक्नु भएन,
एउटा चाहिँ अब त्यो त्यहाँ विविध कारणले गर्दाखेरि त्यो आएन होइन। र यो अहिले काँडेतार नै मेरो फर्स्ट हो रिलिज भएको पिक्चर चाहिँ आएको छैन भन्न। त्यस हिसाबले गर्दाखेरि चाहिँ नि अब त्योभन्दा पनि पहिला त कलाकारै हुँ म होइन, कलाकारकै हिसाबमा म आएँ। मैले 8-10 वटा पहिला भिडियो फिल्महरूको नायक भएँ, त्यतिखेर भिडियो हलहरू थिए, भिडियो फिल्महरू भनिन्थ्यो होइन। त्यसपछि 2053 सालमा म सेलुलाइट मुभी भन्थ्यो, गुडी चुलीबाट म डेब्युको रूपमा चाहिँ हिरोको रूपमा स्थापित मतलब इन्ट्री मारेँ। अनि त्यसैबाट एउटा कलिउड सिनेमा एवार्ड हुन्थ्यो त्यतिखेर, सर्वोत्कृष्ट नवोदित नायक भनेर सम्मान पनि मैले पाएको थिएँ, पुरस्कार पनि पाएको थिएँ।
डिजिटल पेज कमाउनु भयो।
अनि त्यसपछि निरन्तर रूपमा चाहिँ अब कलाकारकै रूपमा म धेरै समयसम्म अगाडि आएँ। अनि माया बसेछ भन्ने मुभीबाट चाहिँ म फेरि निर्माताको रूपमा पनि प्लस भएँ, एउटा नायक पनि खेलेँ। अब राजेश हमाल, त्यसमा चाहिँ अर्को हुनुहुन्थ्यो रेखा थापा, सञ्जिता लुइटेल, राजेन्द्र खड्की लगायत मदन घिमिरेले डाइरेक्सन गर्नुभएको मुभी, त्यो अत्यन्तै साङ्गीतिक रूपमा चाहिँ सर्वाधिक हिट पनि भयो होइन। अहिले पनि त्यसको मैले सुरुमा पनि भने त्यो नसुन्ने सायद कमै रहनुहुँदछ क्या देश विदेश जहाँ पनि। अब यही सिलसिलामा चाहिँ नि अहिले छु गीतकारको रूपमा। गीतहरू त लेख्छु तर मेरो नाम चाहिँ अहिलेसम्म गीतकार भनेर चाहिँ मैले फिल्ममा हालेको छैन, सहयोग गरेको छु, यो चाहिँ हो।
इन्टरनेटमा यहाँको बारेमा खोज्यो भने लिरिसिस्ट भनेर पनि आउने रहेछ, त्यही कारणले गर्दा मैले यो कुरा जोडेको थिएँ। धेरै धन्यवाद हजुरको समयका लागि र वार्षिक साधारण सभा पनि हुँदैछ होइन, यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै केही
धन्यवाद। अब यो काँडेतार फिल्म पुनः नेपालमा फेरि रिलिज गर्ने तयारीमा छौँ हामी। सम्भवतः यो 83 सालमा हामी चाहिँ काँडेतारलाई पुनः नेपालमा रिलिज गर्छौँ, अल नेपाल। त्यसपछि योभन्दा अब केही समयपछि अहिले जस्तो अस्ट्रेलियामा नै एडिलेडमा सो हुँदैछ सँगै, अनि यो क्यानाडामा, अब क्यानाडामा पनि यो मे अहिले जुन जुलाई सायद 26 तारिक जस्तो लाग्यो है ठ्याक्कै होइन, तारिक पनि क्यालगरी भन्ने ठाउँमा हुँदैछ र अब क्यानाडाको अन्य ठाउँ पनि हुँदैछ, त्यहाँ अमेरिका पनि हुँदैछ यो फिल्म। यसै गरी विश्वभरि नै यो फिल्महरूको सोहरू चाहिँ जाँदैछ, हुँदैछ। जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ सबैले चाहिँ नि एउटा देशभक्ति फिल्म आएको छ, नेपालमा पहिलोचोटि हो। छिमेकी राष्ट्रहरूमा भएदेखि त अब त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीले नै आह्वान गरेर हेर्नुहोस् भन्नुहुन्थ्यो, तर यहाँ त हामीलाई त रोकिदिनुहुन्छ र विभिन्न खालका चाहिँ अप्ठ्याराहरूमा पारिदिनुहुन्छ। तर तथापि तपाईँहरूले चाहिँ साथ दिनुहोला, यो तपाईँको म दिनुहोला।
जनताको साथ चाहिँ होस् प्लिज।
तपाईँले यति चाहिँ महत्त्वपूर्ण समय मलाई उपलब्ध गराएर केही मनका कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको यो पपुलर मिडियालाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यही नै भनौँ अहिलेलाई, फेरि फेरि अब केही कुराहरू भयो भने जोडिँदै जानेछौँ।
हस् दाइ, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते हजुर।
Thank you so much हेरेर साथ दिनुभयो, फेरि भेटौँला।